हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको मल्टिपल इन्टिग्रलबाट इक्जाममा सोधेको है 2023 को फलमा 5 मार्क्समा सोधेको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। हाम्रो मल्टिपल इन्टिग्रलबाट आउने भनेको जम्मा तिनवटा क्वेसन हो। तिनवटा क्वेसनमा प्रत्येक क्वेसन भनेको 5 5 मार्क्समा सोधिरहेको हुन्छ र 5 मार्क्सको पनि पहिलो क्वेसन सोध्ने भनेको यसरी नै by changing into polar form, polar integration by changing the order of integration, नभए एउटा सिम्पल इन्टिग्रेसन डबल इन्टिग्रेसनको सोधेको हुन्छ है। हामीले सिम्पल इन्टिग्रेसन गरिसक्यौँ, by changing into polar form गर्दैछौँ र एक दुईवटा गरिसकेको छौँ र अर्डर चेन्जको कुराहरू पनि गरिसकेको छौँ। यस्तै खालको क्वेसन सोध्ने हो, यहाँभन्दा बाहिर क्वेसन सोध्दै सोध्दैन। एउटा क्वेसन चाहिँ होइन 5 मार्क्सको क्वेसन सोध्ने हो। जम्मा तिनवटा क्वेसन, प्रत्येक क्वेसन 5 मार्क्सको र 5 मार्क्सको पनि एउटा टाइपको क्वेसन भनेको यस्तै टाइपको क्वेसन सोध्ने हो है। By changing into polar integration भन्यो भने सर्कल दिएको हुन्छ, त्यो सर्कलमा हेरेर हामीले पोलार चेन्ज गर्नुपर्ने हुन्छ। र यस्तो खालको क्वेसन हामीले यो क्वेसन राम्रोसँग सिक्यौँ भने नि यस्तो खालको जस्तो सुकै क्वेसन दिए पनि हामीले कन्सेप्ट बुझ्यौँ भने मजाले सोल्भ गर्न सक्छौँ। ल यो क्वेसनलाई चाहिँ हामी सोल्भ गर्छौँ है त। सोलुसन यहाँबाट हेरौँ त, सबैभन्दा पहिला यो लेख्नु होला होइन, त्यसपछि हामी यहाँबाट हेर्छौँ clearly the region of integration, region of यसको रिजन अफ इन्टिग्रेसन हेर्दाखेरि यो लेखिदिनु होला होइन, किनभने यसको रिजन अफ इन्टिग्रेसन कहाँदेखि कहाँसम्म छ, एक्स सबैभन्दा एक्सको लागि लेखौँ अथवा वाइको लागि जुनको लागि लेखे पनि भयो। पहिला एक्सको लागि लेख्ने हो भने यसको रिजन अफ इन्टिग्रेसन कहाँदेखि कहाँसम्म जान्छ, त्यसपछि हामी वाइको लागि लेख्छौँ, वाइको लागि कहाँदेखि कहाँसम्म जान्छ। हाम्रो कन्टिन्युअस फङ्सन हुन्छ इन्टिग्रेसनमा, त्यही भएर हामीले इक्वल टु पनि दिएको हुन्छौँ। अब एक्सको लागि हेरौँ त, एक्सको लागि हेर्ने हो भने पहिलो सुरुको लागि यो भित्रको लागि भित्रकै हेर्ने हो क्या जहिले पनि है, बाहिरको लागि बाहिरको हेर्ने हो। यो भनेको भित्रको लागि हो यो है, यति बुझ्नु भएको छ है, यो भित्रको लागि हो, यो बाहिरको लागि हो, यति कुरा पहिलो बुझौँ। त्यसपछि अब एक्सको लागि हेर्ने हो भने कहाँदेखि कहाँसम्म जाँदो रहेछ त, यो एक्सको भ्यालु 0 देखि लिएर 4y² हो यहाँसम्म जाँदो रहेछ नि त। अब त्यसपछि वाइको लागि हेर्ने हो भने 0 देखि 2 सम्म जाँदो रहेछ है। त्यसपछि हामी अर्को कुरा के लेट गर्छौँ भन्दाखेरिमा पोलार फर्ममा काम गर्दै गर्दाखेरि x is equal to r cos theta let गर्छौँ, पोलार फर्ममा यही गर्छौँ नि त, हामीले पहिलादेखि गर्दै आएको हो। र y is equal to r sin theta let गर्छौँ। र जुन हाम्रो यता dx dy अथवा कहिलेकाहीँ dy dx हुनसक्छ, त्यतिबेला अहिले हाम्रो dx dy छ भने यसलाई हामी r dr d theta और r d theta dr जुन लेट गर्दा पनि फरक पर्दैन। यहाँनिर कहिलेकाहीँ यो हुनसक्छ, कहिलेकाहीँ यसको ठाउँमा dy dx पनि हुनसक्छ, जे भए पनि हामीले यो दुईमध्ये जुनसुकै लेट पनि गर्न पाउँछौँ है। यति कुरा पहिलो बुझौँ। यति कुरा बुझिसकेपछि अब हामीले फिगर बनाउनु पर्यो है, किनभने हामी के गर्दैछौँ हेर्नु त, dx dy को ठाउँमा के लेख्दैछौँ रे, r dr d theta लेख्दैछौँ अथवा r d theta dr लेख्दैछौँ। अब dx dy हुँदाखेरि पो यसको हाम्रो यो रिजन अफ इन्डिकेसन यो थियो त, यो अप्पर लिमिट र लोवर लिमिट। अब हामीले dx र dy को ठाउँमा d theta र dr आउँदैछ भने त्यसकै लिमिट हेर्नु पर्यो नि त। हो, त्यसकै लिमिट हेर्नको लागि हामीले कहाँबाट हेर्ने त, फिगरबाट हेर्नुपर्छ। हो, त्यसको लागि हामीले फिगर बनाउन जरुरी छ। फिगर बनाउन धेरै गाह्रो हुँदैन, एकदम सजिलो हुन्छ, फिगर गाह्रो सोधेको हुँदैन। यो त एक्स हुने भयो, माथि वाइ। अब हेर्नु त यहाँ, अब यसकै फिगर बनाउने भनेको त जुन यो लिमिट दिएको छ नि, यही लिमिट हेरेर फिगर बनाउने हो। अब लिमिट हेरेर फिगर कसरी बनाउने हेर्नु त, एकदम सिम्पल तरिकाले साइडमा रफ जसरी लेखे पनि हुन्छ, त्यसकै साइडमा लेखिदिए पनि हुन्छ। यहाँबाट हेर्नु त, x is equal to एउटा 0 हो कि होइन, x is equal to 0 हो नि त यो, यसको लागि हेरौँ पहिला, त्यसपछि यसको लागि हेर्छौँ। X is equal to 0, x is equal to 0 भनेको त हाम्रो के हो, y axis हो। y axis भनेको x is equal to 0 हो। अर्को के दिएको छ, x is equal to 4 minus y square रुटमा दिएको छ। अब हामीलाई यसलाई स्क्वायरिङ बोथ साइड गरेर रुट खोलिदिने हो भने x square plus y square is equal to त 2 को स्क्वायर हुँदो रहेछ, हो कि होइन। यो भनेको त सर्कल हो, सर्कल जसको हाम्रो सेन्टर कति छ, 0, 0, किनभने x minus h को whole square plus y minus k को होल स्क्वायरमा h, k भनेको 0 छ र यसको रेडियस भनेको 2 छ, 2 छ भनेपछि यसको सेन्टर यता 0, 0 छ भनेपछि यसको सबैतिर 2 2 जाने हो नि त, सर्कल हो। इलिप्स भयो भने एकतिर कम एकतिर बढी जान्थ्यो होला, सर्कल हो भनेपछि यसरी जाने भयो। हामीले सर्कल बनायौँ है त, यसरी पोइन्ट दिएर बनायो भने झन् बिग्रिँदो रहेछ। ल यो सर्कल भनेको कति रहेछ, x square plus y square is equal to 4 नै लेखौँ न, 4 हो यो सर्कल है। अब हेर्नु त, हामीले के बनायौँ, पहिलोको लागि काम गरिसक्यौँ, यसको लागि सकिसक्यौँ। अब अर्कोको लागि हेरौँ त, अर्को भनेको y is equal to 0 छ। y is equal to 0 भनेको जहिले पनि के हो, एक्स एक्सिस हो, y is equal to 0। अर्को कति छ, y is equal to 2, y is equal to 2, एउटा यो भयो। y is equal to 2 भनेको त अब माथि हेर्नु पऱ्यो कतै माथि, अब यही पोइन्टमा पर्छ कि कता पर्छ भनेर कसरी थाहा पाउने, सर्कलको रेडियस कति छ, सर्कलको रेडियस 2 छ, हो कि होइन, सर्कलको रेडियस 2 हो नि त। यो x square plus y square is equal to r स्क्वायरमा compare गर्ने हो भने आरको भ्यालु 2, आर भनेको रेडियस हो सर्कलको। अब त्यो सर्कलको रेडियस कति रहेछ त, 2 रहेछ। सर्कलको रेडियस 2 हुनु भनेको त यहाँदेखि यहाँसम्म 2 हो, यहाँदेखि यहाँसम्म 2 हो, यहाँदेखि यहाँसम्म 2, यहाँदेखि यहाँसम्म पनि 2 हो। भनेपछि वाइको भ्यालु पनि 2 दिएको छ भनेपछि त यही पोइन्टमा पर्दो रहेछ नि त। यही पोइन्टमा पर्दो रहेछ भनेपछि वाइको भ्यालु 2। यसको जुनसुकै यो लाइनको जुनसुकै पोइन्ट हेर्नुहोस्, तपाईँले यहाँबाट मेजर गर्नुहुन्छ भने 2 नै पाउनुहुन्छ भनेको y is equal to 2 हो। अब यसको कमन रिजन हेरौँ, y is equal to 2 भनेको अप्पर लिमिट हो कि लोवर लिमिट हो? अहिले हेर्नु त, y is equal to 2 भनेको अप्पर लिमिट हो भनेपछि तलतिर देखाइदिउँ, तलतिर। अनि y is equal to अर्को 0 छ भनेपछि यो भनेको लोवर लिमिट भनेपछि यसको माथि देखाइदिनु पर्यो, यति बुझ्नु भएको छ। अब अर्को हेरौँ त, x is equal to 0 भनेको 0 भनेको लोवर लिमिट हो, x is equal to 0 भनेको यो लाइन हो, यतातिर देखाइदिनु पर्यो, किनभने अर्को अप्पर लिमिट उता छ नि त, उताबाट यता देखाइदिनु पर्छ। अनि y is equal अर्को के छ, x is equal to root over 4 minus y square भनेको त यही सर्कल हो, सर्कलको यतातिर देखाइदिनु पर्यो अप्पर लिमिट। अब यो सबैको कमन रिजन कुन भयो त, यो सबैको कमन रिजन हेर्ने हो भने त यही भयो, हो कि होइन, यही भएको छ। अब हामीले यो किन फिगर बनाएको हो भने नि, अब आर र थिटाको हामीले लिमिट हेर्नुपर्ने हुन्छ, कहाँदेखि कहाँसम्म जान्छ भन्ने कुरा। जस्तै आरको हेरौँ, त्यसपछि थिटाको हेर्छौँ है। अब region of integration of r and theta, आरको लागि हेर्ने हो भने आर त जहिले पनि यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म हेरे पनि जहाँ हेर्नुहोस् आर कहाँदेखि कहाँसम्म जान्छ, यहाँ हुँदाखेरि यहाँदेखि यहाँसम्म जाने हो, यहाँ हुँदाखेरि यहाँसम्म, यहाँदेखि यहाँ, यहाँ जुनसुकै ठाउँमा हेरे पनि यहाँदेखि यहाँसम्म लाइन तान्नुभयो, यहाँदेखि यहाँसम्म लाइन तान्नुभयो भने पनि जुनसुकै ठाउँमा पनि आरको भ्यालु त 2 1 म्याक्सिमम् 2सम्म त जान्छ जान्छ होइन, हो कि होइन। यहाँदेखि यहाँ तान्नु लाइन, यहाँदेखि यहाँ तान्नु, जाने भनेको कतिसम्म जाने हो त, 2सम्म जाने हो। कहाँदेखि, यही पोइन्टदेखि सुरु हुने हो भनेपछि 0देखि जाँदो रहेछ। बुझ्नुभयो है? यो रिजन अफ इन्टिग्रेसन चाहिँ लेख्न जान्नु पर्यो, किनभने अब हामी यही राख्ने हो नि त, त्यही भएर यही मिस्टेक भयो भने हाम्रो आन्सरै मिस्टेक भयो क्या। यो मिस्टेक गर्नु भएन, हुन त कुनै पनि मिस्टेक गर्नु भएन, यो मिस्टेक गर्नुभयो भने त अब हामीले रिजन यही अनुसारको आन्सर आउने हो है। अब थिटा हेरौँ त, थिटा यो पोइन्टदेखि सुरु हुने हो भने यसरी यहाँसम्म जान्छ भनेपछि पाई बाई टूसम्म जाँदो रहेछ, 90 डिग्रीसम्म जाने हो नि। हेर्नु त यति मात्र हेर्ने हो, सुरु यहाँबाट गरौँ, यहाँबाट यसो सुरु गर्दै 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 यहाँ पुग्दाखेरि त हाम्रो पाई बाई टू हुन्छ, भनेको 90 डिग्री हुन्छ। कहाँदेखि सुरु हुँदो रहेछ, 0देखि सुरु हुँदो रहेछ। यति बुझ्नुभयो पहिला, यति चाहिँ बुझ्नु पर्यो। ल यति बुझ्नु भएको छ भने अब त हाम्रो सिम्पल भयो। यति पछि अब हाम्रो के गर्नु पर्यो, जुन यो डबल इन्टिग्रेसन छ, अब यो डबल इन्टिग्रेसनमा त चेन्ज भइसक्यो। अनि जुन कस छ यो त अब जस्ताको त्यस्तै राख्नु पर्यो होइन। कस एक्स स्क्वायर भनेको के रहेछ अरे, एक्स स्क्वायर भनेको त आर कस थिटा होइन, आर कस थिटा, यसको पनि के स्क्वायर छ होइन, स्क्वायर छ। प्लस why भनेको के रहेछ, वाइ भनेको आर साइन थिटा, यसको पनि के छ अरे स्क्वायर छ। अनि पछाडि जुन डिएक्स डिवाई छ नि, यो डिएक्स डिवाई भनेको के होला भन्दा, यो डिएक्स डिवाई भनेको आर डिआर डी थिटा हामीले चेन्ज गर्छौँ। अब हेर्नु त पहिला डिआर लेखेँ नि मैले, डी थिटा लेखे पनि फरक पर्दैन, तर डिआर र डी थिटा जुन अगाडि लेख्नु भएको छ त्यसको लिमिट अगाडि लेख्नु पर्यो। मैले डिआर लेखेको छु भने यसको लिमिट भनेको हामीले फाइन्ड आउट गऱ्यौँ नि भर्खर, 0देखि 2 हो, 0देखि 2 लेख्नु पर्यो। अनि जुन थिटा छ, थिटाको भ्यालु कहाँदेखि कहाँसम्म जान्छ, 0देखि पाई बाई टूसम्म जान्छ भनेपछि 0देखि पाई बाई टूसम्म जाँदो रहेछ। यति कुरा चाहिँ पहिलो नम्बरमा बुझ्नु पर्यो है। यति बुझिसक्नु भएको छ भने अब हेर्नु त, अब एकदम सिम्पल तरिकाले बुझाउँछु। अब इन्टिग्रेसनको पार्ट मात्र बाँकी रह्यो, अब हाम्रो अरू काम बाँकी छैन। 0देखि 2। अब हेर्नु त ल मैले सबै लेखिदिएँ अहिले है। यो खोल्यो भने आर स्क्वायर हुन्छ, अर्को के हुन्छ कस स्क्वायर थिटा हुन्छ, अर्को के हुन्छ आर स्क्वायर हुन्छ, साइन स्क्वायर थिटा हुन्छ, अनि बाँकी रह्यो आर डिआर डी थिटा हुन्छ। अनि यहाँबाट तपाईँले कमन के आउँछ हेर्नु त, आर स्क्वायर कमन आउँछ भने भित्र के बच्छ, cos square theta plus sine square theta बच्छ। र हामीलाई cos square theta plus sine square theta भनेको त है, cos square theta plus sine square theta भनेको यसको भ्यालु त 1 हुन्छ नि त, यो त हामीलाई थाहा छ है। यो थाहा छ भनेपछि आर स्क्वायर कमन लिइसक्यो त त्यही बच्ने हो। भनेपछि 0देखि पाई बाई 2, अलिकति सर्टमा लेख्नु पनि लेख्न सक्नुभयो भने हुन्छ है। यहीँनिरदेखि सिधै कस Are square मात्र यसरी लेख्न सक्नुभयो भने पनि हुन्छ है। यहाँबाट सिधै यो स्टेप नलेखेर यो स्टेप लेख्दा पनि हुन्छ, किनभने cos square theta plus sine square theta बच्छ भित्र, आर स्क्वायर कमन आइहाल्छ, यति थाहा भइहाल्छ, यो लेख्दा पनि भयो। अनि आर डिआर डी थिटा है त। यति कुरा चाहिँ हामी गर्न सक्छौँ, यति कुरा चाहिँ पहिला लेख्न सक्नु पर्यो। अब यति कुरा लेखिसकेपछि हेर्नु त, पहिला हामीले काम गर्नुपर्ने के को छ, यहाँ आरडिआर डी थिटाको काम गर्नुपर्ने छ है। आरडिआर डी थिटाको काम गर्नुपर्ने हो नि त, के अरे डी थिटा भनौँ न डिआर, के भने मैले डिआरको काम गर्नुपर्ने छ भनेको हामीले भित्रको काम गर्नुपर्ने छ। अहिले थिटाको हाम्रो केही काम छैन भनेपछि यसलाई जस्ताको त्यसै। तर अब काम गर्दाखेरि हेर्नु त, आरको टर्ममा गर्दैछौँ भने विथ रेस्पेक्ट टु are गर्दैछौँ, तर यहाँ हेर्नु त अहिले कस्तो आयो, cos r square into r आएको छ। अब हाम्रो यसको इन्टिग्रेसन गर्न सक्छौँ कि सक्दैनौँ? यसको डाइरेक्टली इन्टिग्रेसन गर्न सक्छौँ त? ल भन्नु त, यसको डाइरेक्टली इन्टिग्रेसन गर्न हामी सक्दैनौँ। किन सक्दैनौँ भने यसको हाम्रो प्रोडक्ट बाई पार्ट रुल लगायो भने फेरि कस आर स्क्वायर हुन्छ, त्यसले हामीलाई समस्या गर्छ है, अरू रुलहरू छैन। त्यसको लागि हामीले जहिले पनि हामीलाई समस्या गरेको केले हो त भन्नु त, यदि यो स्क्वायर थिएन भने सक्सेसिभबाट पनि गर्न सक्थ्यौँ होइन, सक्सेसिभबाट नभए हामीले प्रोडक्ट बाई पार्टबाट पनि गर्न सक्थ्यौँ, जसरी पनि गर्न सक्छौँ। समस्या गर्यो केले? आर स्क्वायरले गर्यो। जसले समस्या गर्यो त्यसैलाई लेट गरिदिने हो जहिले पनि, यो कुरा चाहिँ बुझ्नु, जसले समस्या गर्यो त्यसैलाई लेट गर्ने। ल त्यसैलाई लेट गर्नु त, लेट are स्क्वायरले समस्या गरेको हो, आर स्क्वायरलाई नै लेट गरौँ। लेट गर्दाखेरि हामी के लेट गरौँ, जे लेट गर्दाखेरि ल टी नै लेट गरौँ न, टी लेट गरौँ र जुन लेट गर्छौँ त्यसकै रेस्पेक्टमा गरिदिउँ त। ल यसकै रेस्पेक्टमा डेरिभेटिभ गरिदिने हो भने के हुन्छ, 2r dr is equal to dt हुन्छ है। त्यो कसरी भएको हेर्नु त, ल यसलाई पनि हेरिहालौँ। डिआर स्क्वायर बाई के हुन्छ is equal to उता dt by dt, with respect to के गर्छौँ, dt गर्छौँ, हो कि होइन, dt गर्छौँ। र अब यसलाई चेन रुल जस्तो बनाउने हो नि त, 2r हुन्छ, अरू के हुन्छ यता डिआर बाई dt हुन्छ, अनि उता गएर के हुन्छ हाम्रो dt 1 भयो, अनि के भयो 2r dr is equal to dt भयो। यही त भयो नि होइन, यही हुन्छ। अब हामीले हेर्नु त आर र डिआरको ठाउँमा रिप्लेस गर्नुपर्ने छ भनेपछि आर डिआर भनेको dt by 2 हुँदो रहेछ भयो। हामीले यो त चेन्ज गऱ्यौँ। अब हाम्रो के हुने वाला छ हेर्नु त, आरडिआरको ठाउँमा dt हुने भनेको डिआरको ठाउँमा जे होस् डिटीले हामीले रिप्लेस गर्दैछौँ भनेपछि यो जुन लिमिट छ यो भनेको त आर हुँदाखेरि हो नि त। अब टी हुँदाखेरि चाहिँ के हुन्छ भनेर त निकाल्नु पर्यो। When r is equal to जति बेला 0 हुन्छ, r is equal to 0 हुँदाखेरि टीको भ्यालु कति हुन्छ, आरको भ्यालु 0 राख्नु, टीको भ्यालु 0 हुन्छ। त्यसपछि होइन बुझिराख्नु भएको छ है, are is equal to जति बेला 2 हुन्छ त्यति बेला टीको भ्यालु कति हुन्छ, आरको भ्यालु 2 राख्नु त, यो भनेको यो भ्यालु चेन्ज गरेको क्या। अब यही भ्यालु त रहँदैन नि त, अघि त आर हुँदाखेरि थियो, अब यहाँ dt आउँदैछ भनेपछि त्यसको भ्यालु चेन्ज हुने भयो, त्यसको लिमिट। अब 0 हुँदाखेरि 0 हुन्छ, 2 हुँदाखेरि 4 हुँदो रहेछ, यहाँबाट देखिन्छ 2 हुँदाखेरि 4 हुन्छ। ल अब माथि फर्क्यौँ त हामी 0 देखि पाई बाई 2 बाहिरको जस्ताको त्यसै छँदैछ। अनि हाम्रो कहाँदेखि गयो, 0 देखि 4 गयो, जुन कस छ कस आर स्क्वायर, आर स्क्वायरलाई टीले गऱ्यौँ, जुन आरडिआर छ आरडिआर भनेको छ dt by 2 हुँदो रहेछ, dt by 2 पछाडिको डी थिटा हाम्रो जस्ताको त्यस्तै छ। बुझ्नुभयो है त। ल एकदम सिम्पल तरिकाले, केही पनि गाह्रो छैन। अब 0 देखि pi by 2, 1 by 2 भनेको यो भनेको त कन्सट्यान्ट हो, बाहिर आइहाल्यो। अब हेर्नु त कस टीको इन्टिग्रेसन कति रे, साइन टी, यसमा कुनै समस्या भएन, साइन टी 0 देखि 4, अरू कुनै छुटेको छ त, छुटेको छैन भने डी थिटा राखिदिउँ। अब हेर्नु त 1 बाई 2 यो यसलाई पनि बाहिर ल्याइदिउँ, साइनको पावरमा साइन 4 माइनस साइन 0 होइन। अब थिटा मात्र बच्यो नि त भित्र, थिटाको इन्डिकेसन के त थिटा नै हुन्छ, यसको भ्यालु 0 देखि पाई बाई 2 सम्म जाँदो रहेछ अरे। 1 बाई 2, अब साइन 0 को भ्यालु 0 हुन्छ भनेको साइन 4 मात्र भयो, साइन 4 इन्टु अब पाई बाई 4 माइनस 0 के अरे पाई बाई 2 माइनस 0, 0 लेखिराख्नु परेन है त। भ्यालु कति भयो 1 बाई 4, 1 बाई 4 पनि के भन्ने पाई बाई 4 भनौँ, पाई बाई 4 साइन 4। हेर्नु त आन्सर यति नै भयो है त। सिम्पल तरिकाले हो, यति नै हुन्छ आन्सर यसको। यसरी तपाईँ सिम्पल तरिकाले राम्रोसँग बुझ्नु भएको छ भने जस्ट हामीले ल हेरौँ त, ल यसको एकचोटि सर फेरि भनौँ होइन, कसरी कसरी गर्ने भन्ने कुरा। हामीलाई के भनेको छ, पोलार चेन्ज गरेर गर भनेको छ। पोलार चेन्ज गर भन्यो भने सबैभन्दा पहिलो कुरा के बुझ्ने हामीले, जहाँ एक्स हुन्छ आर कस थिटा, why हुन्छ are sine theta. अब त्यो चेन्ज गरिसकेपछि जहाँ डिएक्स डिवाई अथवा डिवाई डिएक्स दिएको हुन्छ त्यसको ठाउँमा आर डिआर डी थिटा राख्ने, ल सिधै आर डिआर डी थिटा अथवा आर डी थिटा डिआर जुन राख्यो नि भयो हैन। अब त्यो राख्ने हो। अब त्यो राखिसकेपछि हेर्नु त यहाँ त एक्स र वाई हुँदाखेरिको लिमिट थियो, अब R dr d theta R theta आइसकेपछि त लिमिट पनि आर र थिटाकै हुनु पर्यो नि त हैन। यहाँ जे छ त्यसकै लिमिट हुने हो, यहाँ त त्यसकै लिमिट हुनु पर्यो भनेपछि त अब त हामीहरू लिमिट चेन्ज गर्नुपर्ने रहेछ। अब लिमिट चेन्ज कसरी गर्ने भन्दाखेरि फिगरबाट देखिन्छ क्या लिमिट चेन्ज। त्यही भएर हामीले फिगर बनायौँ। फिगर बनाउन त्यति गाह्रो छैन। जुन यो रिजन दिएको हुन्छ सुरुकै क्वेसनले रिजन दिइसकेको हुन्छ नि त, यो रिजन, यही रिजनलाई हेरेर फिगर बनाउने हो भने त एक्स is equal to 0 छ भनेपछि वाइ एक्सिसको लाइन हो, अनि यो भनेको सर्कल हो, सर्कल बनाउँछौँ, अर्को हेर्छौँ why is equal to 0 भनेको सिम्पल हुन्छ क्या, त्यही गाह्रो पनि हुँदैन। कहिलेकाहीँ प्याराबोला त्यसलाई अलिकति गाह्रो भनेको त्यो भयो भने हामीले गर्न सकिहाल्छौँ। यो बनाउँछौँ। अब यो बनाइसकेपछि हेर्नु त कमन रिजन फाइन्ड आउट गर्छौँ, लोवर लिमिट अप्पर लिमिट यिनीहरू सबै हेरेर कमन रिजन कहाँ पर्छ। अब यो कमन रिजन हेरिसकेपछि अब आर र थिटाको लिमिट त्यहाँ फाइन्ड गर्नको लागि त गरेको हो नि यत्रो दुःख यो फिगर बनाएको हो कि होइन। अब आर हेर्नु त आर कहाँदेखि कहाँसम्म जान्छ, सुरु त यहीँबाट हुने हो, यहाँदेखि हेर्नु त कमन रिजन त यहाँदेखि सुरु भएको हो नि त, यहाँदेखि सुरु भएको हो भनेपछि यहाँदेखि जहाँ जहाँ जुनसुकै पोइन्टमा लिए पनि यो आरको भ्यालु त 2 नै हुने हो, किनभने यसको रेडियस 2 छ भनेपछि 2 हुने हो। अर्को थिटा हेर्छौँ, थिटाको भ्यालु त यहाँदेखि यहाँसम्म जाने हो, यहाँदेखि यहाँसम्म जाँदै गर्दाखेरि 90 डिग्री हुन्छ, 90 डिग्री भनेको पाई बाई 2 हो, पाई बाई 2 लेख्यौँ। अब यसको ठाउँमा जस्ट त्यही भ्यालु चेन्ज गरिदियौँ, यो भ्यालु अब एक्सको ठाउँमा हामीले आर कस थिटा अघि भनिसकेको छौँ, वाइको ठाउँमा are sine theta भनिसकेको छौँ, भ्यालुहरू राखिदिन्छौँ। यतिसम्म राखिसकेपछि अब यहाँ आउँदा तल हामीलाई सिम्पल हुन्छ। अब इन्टिग्रेसन गरेको हामीले बेसिक म्याथमा गरेको जस्तै कहिलेकाहीँ आइदिन सक्छ, अलिकति कम्प्लेक्स टर्म आइदिन सक्छ, लेट गर्नुपर्ने आइदिन सक्छ होइन है, यस्तो आइदिन सक्ला। कहिलेकाहीँ अब भनौँ न बिटा गामा फङ्सनहरू युज गर्नुपर्ने खालको कहिलेकाहीँ आइदिन सक्ला होइन, त्यसमा फरक परेन, अलिकति त्यसको पनि कन्सेप्ट लिएर जानु पर्ला। ल अब हामी जस्तै हेर्नु त अब कस आर स्क्वायर आर आयो क्या, अब यसको त हामी डाइरेक्ट इन्टिग्रेसन गर्न सक्दैनौँ, हामीलाई अप्ठ्यारो पारेको कसले हो त, जहिले पनि अप्ठ्यारो कसले पार्छ त्यसलाई नै हामीले लेट गर्ने हो। अप्ठ्यारो पारेको भनेको आर स्क्वायरले अप्ठ्यारो पार्यो भने यही आर स्क्वायरलाई लेट गरिदिने हो होइन त। यही आर स्क्वायरलाई लेट गर्दाखेरि के हुन्छ, कस टी यत्तिकै नि भन्न सकिन्छ नि। आर स्क्वायरलाई लेट गर्छौँ, आर स्क्वायरलाई लेट गर्दै गर्दाखेरि यहाँनिर टु are आउँछ, यसलाई लेट गर्दाखेरि यसरी लेट गर्नुपर्छ, यसको डेरिभेटिभ यहाँ हुनु पनि पर्छ है, यो कुरा चाहिँ ध्यान दिनु पर्यो, यसको डेरिभेटिभ यहाँ हुनुपर्छ, त्यसपछि पो यसको ठाउँमा रिप्लेस गर्न पाउँछौँ। यदि जस्तै यहाँ आर स्क्वायर आरको भ्यालु केही थिएन भने त हामी लेट गर्दैनौँ है, त्यति बेला हामीलाई आर यहाँ यसको डेरिभेटिभ यहाँभित्र लुकेर बसेको हुनुपर्छ है। अब यहाँ आरै छैन, आर डिभाइड are गर्छु भनेर पाउँदैन है जहिले पनि। जस्तै हेर्नु त मानौँ मैले जस्तै यसो भनिदिइहालेँ, जस्तै कस आर स्क्वायर छ अनि एउटा मानौँ डिआर छ, यस्तो छ। अब आर स्क्वायरले अप्ठ्यारो पार्यो मलाई, यसको डेरिभेटिभ टु are हुन्थ्यो, यो टु are यहाँनिर लुकेर बसेको छ, two R divide two R त गर्न मिल्छ भनेर यसरी गर्न चाहिँ मिल्दैन जहिले पनि। यही भेरिएबल, यो जुन यो भेरिएबल हुन्छ भनौँ न, यो भेरिएबलले कहिले पनि मल्टिप्लाई डिभिजन गरेर त्यो मिलाउन खोज्ने नै होइन कहिले पनि है। अब कन्सटेन्टले मिलाउन खोज्ने हो, कन्सटेन्ट छैन भने कन्सटेन्ट थप्न पाइयो, डिभाइडमा पनि हाल्न पाइयो होइन। तर यो आर स्क्वायरको डेरिभेटिभ टु are हुन्छ भने two R divide two R गरेर कहिले पनि यो हुँदैन, यस्तो गर्न मिल्दैन। फेरि डिभाइडमा टु are यसको त आयो ठिक छ, डिभाइडको टु आरलाई के गर्ने त, समस्या भएन, त्यही भएर यस्तो नगर्ने। अब यसको डेरिभेटिभ यहाँनिर छ भनेपछि यसलाई अब लेट गर्छौँ, त्यसलाई लेट गरिसकेपछि त्यसको डेरिभेटिभ गर्छौँ, त्यसपछि त्यसको ठाउँमा हामीले रिप्लेस गरिसकेपछि त सिम्पल हाम्रो आन्सर आइहाल्छ है त। ल यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। अब यसपछिको भिडियोहरूमा हामी एरिया भोल्युमको कुराहरू गर्छौँ होइन, हस् हेर्दै गर्नु होला। Thank you.